नमस्कार साथीहरू, म त लागेँ म चाहिँ अब बारीतिर है। बारीतिर किन लागेँ भन्नुहुन्छ होला। अब गोर्खेहाटको लागि सब्जी बटुल्नु, सब्जी भन्दा पनि अस्तिको सिकन लट आरू छ, त्यो मकैहरू पनि सबै सुकिसकेको छ है। अब चाहिँ आरू टिप्ने हो यहाँनिर है। आरू चाहिँ अब यताबाट टिप्दै जानु उकालो हो। पुरै छ आरू चाहिँ, ड्याम्मै छ आरू। पाकेर भुइँभरि झरेछ नि त डल्लै। ल सुरु गरेँ साथी हो आरू चाहिँ टिप्नु। अहिले कति हुँदो रहेछ देखाउँछु नि। झरेर झरेर गर्छ। आइफल कत्रो भएछ हेर्नुहोस् ल। आइफलहरू चाहिँ यत्रो यत्रो भइसकेको छ, माथितिर पनि छ। ज्यादा पाकेपछि चाहिँ बोटमै फुट्दो रहेछ यिनीहरू चाहिँ। आरू चाहिँ क्या हो, बोटमै फुटेर पटपट फुट्दो रहेछ। बोटमा फुटेर पानी पऱ्यो भने टेस्ट हुँदैन रहेछ। नफुटेको बेलामै टिप्यो भने मात्रै क्या हो। हेर्नुहोस् ल बोटमा फुटेको, हेर्नुहोस् कि हो, प्योर अर्ग्यानिक। यसरी पटपट फुट्छ भने बोटमा के भएको, यो चाहिँ भित्र रातो हुन्छ होला हौ। यो चाहिँ भित्र रातो हुँदो रहेछ हौ। यो फुटेको चाहिँ के गर्नु ल गाइस, माथि माथिको त भेटिनँ, लट्ठीले झार्नु पऱ्यो है। अब बाल्टीमा चाहिँ टिपेको छ, भुइँमा बटुल्नुपर्छ। ए बाल्टीमा चाहिँ यति चाहिँ टिपेको छु हो। अब भुइँमा हेर्नुहोस् है, यहाँ तल डल्लै झऱ्यो टिर्कै, यिनीहरू बटुल्नुपर्छ क्या सबै सबै भुइँको चाहिँ बटुल्नुपर्छ। पाक्नु चाहिँ यस्तो डरलाग्दो पाकेर झरेछ नि, डल्लै पाकेर झरेछ साइसाहरूको। यस्तो बिग्रेको पनि छ हो। हेर्नुहोस् त, पाकेर फुटेको पटपट। हेर्नुहोस् ल भित्र हेर्नुहोस् त, यस्तो डरलाग्दो पाकेको छ हो। यहाँ बटुल्नु पऱ्यो डल्लै, त्यहाँबाट बाल्टीमा हालेर लगेर जानु पऱ्यो। ल गाइस, एक बाल्टी चाहिँ बनाएँ है। अरू चाहिँ किरा लागेर भुइँभरि झरेर हेर न। खासमा यो पाकेको नि, यो पाकेको क्या हो, यो यिनीहरू सबै पाकेको नि। यसरी फुटाउनुपर्छ कि रातो हुन्छ भित्र, हेर्नुहोस् ल। हेर्नुहोस् है, यस्तो डरलाग्दो पाकेको छ, हेर्नुहोस् त। झरेर पछारेर फुटेर पाकेर झरेर हुन्छ। यहाँ अम्ला गाड्दा पनि गाडिन्छ यी, यस्तो पाकेको छ आलु। हेर्नुहोस् लु हो, हेर्नुहोस् फुटेको हेर्नुहोस् न, यहाँ आफै बोटमै हेर्नुहोस् पाकेको हो। अम्लाले नै प्लाट प्लाट फुट्छ। हेर्नुहोस् नि, ज्यादा पाकेको नि हो।
पानी पऱ्यो यत्रो दिन टिप्नु पाइनँ हो, त्यो भएर चाहिँ यो ज्यादा पाकेको नि आरुहरू के हो। हेर्नुहोस् नि, यो अम्ला गाड्नु छ, फट्टै फुट्छ हेर्नुहोस् है। हेर्नुहोस् त लु, कम्ती मिठो बासना आएन त हौ। हेर्नुहोस् है, हेर्नुहोस् यहाँ पाकेको आरु ज्यादा यो घाम लागेन कि यत्रो दिनदेखि। हेर्नुहोस् त, कमिला लाग्दो रहेछ बेसी पाक्यो भने। यस्तो पाकेको हुन्छ हेर्नुहोस् ल, अम्ला गाड्नुपर्छ हो। हेर्नुहोस् है, हेर्नुहोस् त, कस्तो मजाले पाकेको छ आरुहरू हो, कस्तो मजाले पाकेको छ नि आरु। यहीँ हेर्नुहोस् नि, हो प्लाट प्लाट फुट्छ। यतातिर पनि रहेछ त हौ। यहाँ फुटेको हेर्नुहोस् ल, यहाँ हो फुटेको हेर्नुहोस् है, यहाँ पाकेको हेर्नुहोस्, कस्तो मिठो गनाउँदैछ। हेर्नुहोस् यत्रो मैले फुटाइसकेँ हो। हेर्नुहोस् है, यहाँ अर्को आम्मामा, पाकेर पानी पसेर कुहिएर भइसकेको छ आरु त, सबै सबै खतम भइसकेको छ पानीले गर्दै। यसको वाइन हाल्यो भने चाहिँ दामी हुन्छ नि, तर यी वाइन हाल्यो भने चाहिँ दामी हुन्छ यो आरुको। एक बाल्टी चाहिँ टिप्यो र पनि ल गाइस, आरु टिपेर पनि आइयो एक बाल्टी चाहिँ हो। हजुर हुन्छ, बाल्टी चाहिँ टिपेँ।
अस्ति टिप्नु पर्ने।
डल्लै झरेछ। ऊ यहाँ फेरि पेन्जी त्यहाँनिर ऊ आरु ल्याएको देखेर के सुँगेको है, के सुँगेको त्यहाँ? खान्छस्? खान्छस्? लैजा एउटा, लैजा एउटा, ल एउटा लैजा, लगेर खान्छ। ए अरू नलैजा होइन, त्यही मात्रै, अरू होइन, त्यो अरू होइन, अरू होइन। घरिघरि अर्को त कहाँ छु। ल ल यहाँ राखिदिन्छु ल,
तेरो त रोटी पनि छ होला बिहानको।
ल खा खा, एउटा मात्रै खानु ल। ल खा पेन्जी, ल खा।
केरीले अमिलो खाएर अमिलै भयो। खाँदैन कतिवटा त्यति लगेको
बाबा बेसी नखा, बेसी खानु हुँदैन। यो गेडा निकाल्नुपर्छ नि त। ए हो, लु ल हौ, झऱ्यो त। यो छ थालमा, लु
दाजु ल्याएको थियो बाबु ले खान्छ।
लु यहाँ थालको खा, थालको थालको थालको, त्यो गेडा छोडिदे, यो छोडिदे, उहाँ छ, उहाँ थालको खा। जा उहाँ बाल्टीको ल्याऊ एउटा, खान्छस् अझै? बेसी खानु हुँदैन, बेसी ल, बेसी खानु हुँदैन पेन्जी ल। त्यो पनि खाइदिइहाल।
मिसाल आज गएको होइन।
भल के अझ खान्छस्?
हो र, म त गएँ
खान्छस्?
त्यसो भन्दै
ए यो खान्छस्? खान्छस्? यो खान्छस्? के खान्छस्? छान लु, खान्छस् भने छान। कुन चाहिँ लान्छस्? छान छान। पाकेको खाले एउटा यो पाकेको ल यहाँ ल कस्तो पाकेको छ ल भित्र हेर ल यहाँ। आमाम। भयो त्यति मात्रै खानु। त कुकुर पनि खुसी भयो आरू लिएको। मेरो पेन्जी साह्रै खान्छ त्यसले चाहिँ यो आरू भन्ने चिज चाहिँ हो। आज पनि खाँदै हेर्दैछ यहाँनिर हेर्नुहोस् न। ए भयो पेन्जी, बाल्टीको नचला, यसले त बाल्टीको टिप्नु खोज्दैछ अझै। ल त गाइस, कस्तो लाग्यो कन्टेन्ट? बाई।